Hello, welcome to back to my another new vlog. I hope सबैजना सन्चै होला एन्ड हामी पनि सन्चै छु गाइज होइन। फाइनली आज चाहिँ हामी रुममै बसेर ट्याक्क रोटी मासु बनाएर खान लागेको छु होइन। आज चाहिँ हामी खाना नखाने भनेको, अनि डिनरमा चाहिँ हाम्रो रोटी र के अरे मासु बन्दैछ होइन। अब बन्ने बेलामा छ, रोटी भइसकेको छ, पिठो अघि नै मोलिसकेको छ होइन। अनि भाइले चाहिँ यहाँ टक्क कटिङमा छु भाइ चाहिँ होइन। भाइले चाहिँ यहाँ टक्क लगाएर कटिङ सटिङ गर्दैछ है। ल भाइ, अनि भाइले चाहिँ ट्याक्क यहाँ प्याज काट्दैछ होइन, प्याज काट्दैछ होइन भाइले ट्याक्क लाएर। भाइको कला हेर्नु पऱ्यो है कटिङ, भाइको कला कति रहेछ है त, कतिको फास्ट हान्दो रहेछ भाइले है त कटिङ। आमामा चोरको ल।
दिदी कहाँ गएको छ? हेलो गाइज, आज हामी चाहिँ होइन सो के भन्छ, सुक्खा रोटी नि त दाइ, सुक्खा रोटी र चिकन आज हामी खानाको लागि यो खाना लगाएको छौँ होइन।
सुक्खा रोटी।
देख्न सक्नुहुन्छ दाइले मेहनत गरेर बनाउनु भएको होइन।
ल हेर्नु है, यो चाहिँ मैले आफैले मलेको है, यो आफैले बनाएको रोटी चाहिँ। अनि
सो अब हामी चिकन होइन टक्क बनाएर तपाईँहरूलाई अहिले देखाउने छौँ अनि हेर्न सपोर्ट गर्नु
भिडियोमा देख्न सक्नुहुन्छ तपाईँहरू होइन। अनि त्यही भाइले प्याज काट्दैछ। अब एकछिनपछि चिसो चिसो पनि लिएर आउँदैछ होइन बहिनीले। अनि चिसो लिन जानुभएको छ बाहिर, अनि एकछिनपछि चिसो पनि देखाउँछु।
आज सानो हल्का रमाइलो भन्नु न।
अनि चट्ट अहिले चाहिँ हामी खाएर रमाइलो पनि गर्नेछौँ होइन। ट्याक्क नाचगान पनि हुन्छ हाम्रो हल्का। अनि त्यही हो होइन, हेर्दै गर्नु होला है त। ए भाइले प्याज काटिसकिसक्यो होइन, प्याज काटेर बोर्कोमा राखिसक्यो। अब चाहिँ टमाटर काट्ने बेलामा छ भाइले होइन, टमाटर काट्दै हुनुहुन्छ।
ल गाइज कटिङ हेर्नु होला होइन।
भाइको कला चाहिँ फेरि खतरा छ क्या फेरि होइन। भाइको अब एकदम फास्ट, ऊ चाहिँ एकदम कटिङमा एकदम फास्ट हो होइन, डेन्जर फास्ट हानिदिन्छ उसले। अब यतिको त मैले काट्नु सक्दैन होइन, मलाई म अस्ति काटेको होइन, हातै काट्यो मेरो चाहिँ। अनि यहाँ धनियाँ पनि आइसकेको छ होइन, धनियाँ देख्न सक्नुहुन्छ कति राम्रो हरियाली धनियाँ, आम्मा लोकल धनियाँ।
ल गाइज यो गाउँको लोकल धनियाँ होइन, भर्खर गोर्खाबाट लिएर आएको, हेर्न सक्नुहुन्छ यी आफ्नै गाउँको बारीमा फलेको मलजल हालेर बनाएको लोकल है।
टमाटर पनि घरैबाट पठाइदिएको रहेछ क्या। अनि यो चाहिँ उहाँ कस्तो भने अब गाउँको टमाटर, अब माथि गाउँमा नै टनेल छ, अनि टनेलबाट चाहिँ ट्याक्क पठाइदिएको छ बुवाले, भाइको बुवाले फेरि होइन ट्याक्क। अनि सो यहाँ चाहिँ हामी अब यहाँ डेकसेक पनि छ होइन। अब यहाँ चाहिँ टक्क एकछिनपछि नाचगान गरिन्छ, रमाइलो गरिन्छ होइन। अहिले एकछिनपछि देखाउने छु तपाईँहरूलाई भिडियोमा, हेर्दै गर्नुहोस् है त गाइस। ल धनियाँ पनि, धनियाँ कसरी काटेको त्यस्तै हो
यतिको धेरै मसिनो नबनाउने, यतिकै राम्रो हुन्छ क्या।
ल है त गाइस।
ल गाइज स्टार्ट भयो।
या
ल गाइज मैले चिकनको लागि होइन टक्क प्याज टमाटर धनियाँ सबै रेडी गरिसकेँ।
अलि ठुलो बोल।
अब हामी पकाउन जाँदैछौँ। ल अहिलेलाई एकछिन हामी तपाईँलाई सबै देखाउँछौँ। कट गर्नु त
ल देख्न सक्नुहुन्छ तपाईँहरू, भाइले तेल पनि बसा कराई पनि राखिसक्यो होइन। अनि तेल हाल्दैछ यसमा, तेल धेरै हुन्छ के हो, ठिक छ।
होइन, ठिक छ त यसलाई चिकनको लागि यति तेल।
ल भाइको कला है, भाइले आज हामीलाई चाहिँ एकदम मिठो।
ठुलो बनाएर खुवाउँछु भनेको छ हैन।
मेरो बहिनी चाहिँ चिया बनाउनुतिर अब चिया बनाउँछु भनेर चाहिँ दाइहरूलाई चाहिँ चिया बनाएर खुवाउँछु भनेर बहिनीले चाहिँ ट्याक्क लाएर यहाँ ल बाहिर है अहिले आउँछ फेरि।
गाइज प्याज धनियाँ आज भनेपछि हाम्रो
ल
खाने भनेपछि
चाहिँ अब किन भन्दाखेरि अब बङ्गुरको खासै अब ग्रेभी पनि बनाउनु त खासै मिठो हुँदैन नि त। अनि त्यही भएर चिकनको चाहिँ एकदम मिठो हुने भएर चाहिँ चिकनको बनाउनु लागेको छ क्या हामीले। अनि चिकनको अलिकति ग्रेभी पनि राम्रो हुन्छ, ट्याक्क चिकनको ग्रेभीसँग रोटी खान पनि एकदम छुट्टै छुट्टै मजा आउँछ, आनन्द हुन्छ होइन। तपाईँहरूले पनि पक्कै पनि।
खानु होला हैन।
अहिले चाहिँ मासु ट्याक्क मासु हाल्दैछ भाइले, मासु टक्क होइन। यो चाहिँ 1 किलो छ मासु, खान सक्दै सक्दैन खोइ। ल भाइले टक्क मासु बनाउँदैछ अरे।
ल गाइज हेर्नु यस्तो बवाल बनाइदिन्छु म होइन। यो 5 स्टार होटलमा पनि बनाउनु सक्दैन क्या त्यस्तो। यो चाहिँ फेरि बिग्रिने भयो त।
ल ठिक छ ठिक।
ल गाइज फाइनल्ली म चिकन पकाउँदैछु, पाक्दैछ यता देख्न सक्नुहुन्छ।
सो अब दाइ यहाँ रोटीको लागि तयारी अवस्थामा हुनुहुन्छ, देख्न सक्नुहुन्छ। के छ, कस्तो बवाल है दाइ, बवाल हुनुपर्छ है।
म चाहिँ रोटी एकदम एकदम आज पुरै नाम के भन्छ त्यसलाई थाहा भएन।
ल गाइस देख्न सक्नुहुन्छ, चिकन देख्न सक्नुहुन्छ यस्तो बवाल। सो गाइस दाइ चाहिँ यसो रोटी बनाइरहनु भएको छ दामी। कति पिस बनाउनु भयो?
ल है, मैले कति 20 पिस बनाएँ होला, 20 पिस जति 20 पिस बनाइसक्यो।
ल गाइस सो हेर्न सक्नुहुन्छ हामी।
मैले चाहिँ आज लगभग कति 100वटा रोटी बनाउने टार्गेट राखेको छु होइन, के हुन्छ बनाउँदैछु होइन, हात दुखिसक्यो अहिले नै मेरो त।
सो देख्न सक्नुहुन्छ यतै रोटी सोटीको लागि तयारी भइसकेको छ।
तेल आउँछ कि कहाँ चाहिँ
अनि यता पुरै रेडी हुनुहुन्छ सोल्टी।
ए स्ट्यान्ड सुरुबाट
ए सो हेर्न सक्नुहुन्छ। अब हामी रोटी बनाउन लागेको छौँ गाइजहरू, मिठो मिठो होइन।
तातो पानी खाँदैछ भने हुन्छ नि त।
सो यहाँ दिदीले चिया बनाएर ल्याइदिएको छ, चिया खान आउनु पर्यो।
चिया खानु पनि फुर्सद छैन यार मलाई यार।
दिदीले फेरि कडा बनाउँछ क्या चिया यार, कस्तो छ दाइ?
अलि माथि गर। ल
सोल्टीको आएकै छैन दाइ।
मेरो त आउँदैन, उसको आयो। चिया खानु पनि फुर्सद छैन यार।
बवाल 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 मेन्यु हुन्छ क्या दाइले। कति होटलमा कति वर्ष काम गर्नुभयो अरे दाइ?
कला हेर, कला कला। मैले गरेँ होला लगभग 5-6 वर्ष गरेँ।
ल सो गाइज हेर्न सक्नुहुन्छ दाइ, त्यो रोटीको भाँडो चाहिँ पुरै यतै दिनु कि।
कला है कला।
ल सो गाइज रोटी हालेको हेर्न सक्नुहुन्छ। अलिक सानो भयो क्या दाइ,
ठिक छ ठिक छ, कहाँ त ठुलो खानु
अलिक ठुलो हाल्नु, अलिक ठुलो, अलिक ठुलो बनाउनु पऱ्यो। त्यही गाइज आज मिठो मिठो खानिन्छ होइन। सेलिब्रेसन गरे जस्तो भयो क्या नर्मल दिन हुन चाहिँ, तर सेलिब्रेसन भन्दा बढी फिल आइरहेको छ।
ल।
सो गाइज देख्न सक्नुहुन्छ परिकारहरू। सो अब चाहिँ दाइले सेक्दै हुनुहुन्छ रोटी होइन। कस्तो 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 महसुस हुँदैछ त दाइ? अनि
यस्तो मजा आउने छ क्या यार भाइ यार, लास्टै मजा लाग्यो क्या मलाई त। यस्तो होइन अब रोटी
मेरो भ्युवरहरूको लागि, युट्युबरहरूको लागि, यसो फ्यानहरूको लागि यसो मिठो केही जाओस्।
अब त्यही होइन, सबैले अब हामीले होइन हाम्रो भिडियो हेरेर सबैले एकदम होइन अब एकदम मन पराइदिनु पऱ्यो होइन, सबैले अब लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु पऱ्यो होइन, एकदम साथ सपोर्ट एकदम मिठो छ तपाईँहरूको होइन, त्यही हो। अनि यति दुःख गरेर भिडियो बनाउँदैछौँ हामी होइन, तपाईँहरूले चाहिँ त्यो सपोर्ट गरिदिनु पऱ्यो।
ल गाइज हामी चाहिँ समथिङ त्यही हो, धेरै मात्रामा 100वटा, थोरै मात्रामा त्यही 70-80वटाको हाराहारीमा बनाउँछ रोटी चाहिँ। सो 5जनाको लागि हो समथिङ, 5जनाको लागि भनेको 25 25 100 भने समथिङ त्यही 20-22वटा पर्ने प्रोबेबिलिटी धेरै हुन्छ।
तर गाह्रो हुन्छ 2 केजी आटा 20-22वटा 20-22वटा खानु सक्दैन। खान नपाए
ल गाइज अहिलेलाई।
करिब करिब रोटी पकाउने र सबै सकिने व्यवस्था भनेको 80% करिब सकिसकेको छ। देख्न सक्नुहुन्छ रोटीहरूको तपाईँको समथिङ कतिवटा छ होला दाइ? छ होला 60 70 60वटा देख्न सक्नुहुन्छ। सो यता बन्दैछ। यता रोटी चाहिँ दाइ एकदम सिपालु बनाउनलाई बबाल बबाल भएको छ, देख्न सक्नुहुन्छ। सो यतै अझै बाँकी नै छ हाम्रो रोटी बनाउने क्रम। दाइ चाहिँ एकदम सिपालु बनाउनलाई।
ए डढिसक्यो यार यहाँ।
अन्त
ल गाइस होइन, फाइनली हाम्रो चाहिँ अब भनेको जस्तो अब हाम्रो आइटमहरू चाहिँ रेडी भइसकेको छ होइन।
खान्छ छैन त्यता खान्छ।
देख्न सक्नुहुन्छ तपाईँहरू, दाइ छ यता, बहिनी यता छ होइन।
हजुर छ
अनि हाम्रो कोकहरू यहीँ छ होइन, कोकहरू अघि म तपाईँलाई देखाउँछु भनेको अनि भाइ यता छ, भाइले पनि पुरै
यता ल्याउने। ए हेलो गाइजी,
रोटी खान लाग्यो।
बदलले हानिदिइरहेको छ क्या। अनि यही होइन, देख्न सक्नुहुन्छ तपाईँहरू। ल रुम चाहिँ यतै हो होइन, रुम यस्तो छ अब के गर्नु है। ल ल है ल है ल है सोल्टी, अनि के हान्दै हो?
सबै यता देखाइदिनु है। उता यता चिसो हामी
चिसो हो, चिसो लभर है। यता छ बहिनी मेरो। ल बहिनी चाहिँ जाडो भएर हिटर ताप्दै रहेछ होइन दाजुभाइ।
म कुक लभर है।
ल भाइले अनि बदलमै हानिदिइरहेको। ल अनि देख्न सक्नुहुन्छ तपाईँहरू होइन, हाम्रो
रोटी समथिङ आज दाइको र मेरो च्यालेन्ज हो।
रोटी चाहिँ अब हामीले लगभग लगभग यहाँ 70-80वटा रोटी बनाइसकेको छ क्या होइन। अनि यो चाहिँ अब दाजुभाइले ट्याक्क यता भाइ अनि म होइन हान्नेवाला छु है।
आँटला त भन्छ अहिले। ल
सो गाइज आज हामी दाइले र मैले चाहिँ च्यालेन्ज गरेको छौँ होइन।
मेरो कान्छा, ल ल मेरो कान्छा, ल ल खाऊ।
20-20वटा रोटी खाने सकिन्छ कि सकिँदैन हेर्नु होला। सो देख्न सक्नुहुन्छ है दिदीहरू बिचरा धेरै भोक लाग्यो।
क्या यहाँ देखाऊ रोटी। लौ
भाइ त्यो बन्द गरेर नि, भाइ त्यो बन्द गरेर पोडा हान्नु पऱ्यो नि त यसको।
हजुर ल गाइज हामी चाहिँ खाना लगाएको छौँ। ल दिदी
भाइले रोटी पकाएको हेर्नु, रोटी खान लागेको
दाइ कस्तो छ अनि आज तपाईँको र मेरो?
एकदम दामी
एकदम सोचे भन्दा एकदम मिठो छ भाइले बनाएको खाना पनि भन्दा आइटमहरू एकदम मासु पनि एकदम मिठो छ।
दाइ एकदम मेहनती हुनुहुन्छ, दाइले नै धेरै मात्रामा फोकस गरेको। अनि बहिनीलाई कस्तो लागेको छ?
एकदम मिठो।
खाँदै खाएको छैन कि?
खाएपछि।
ल गाइज हामी चाहिँ खाना लगाएको ल है।